रवि लामिछानेलाई चिनाउने म हो नेपालमा, यति मात्रै होइन, रवि लामिछानेलाई गृहमन्त्रीको पद पनि मैले नै दिएको हो। के रवि लामिछाने जेलबाट छुटेमा मेरो उद्योग बन्द हुन्छ? मलाई कति घाटा लाग्छ, मलाई के घाटा लाग्छ? यो भनाइ मेरो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हो। सबैभन्दा पहिला यो भनाइलाई सुनौ है त।
रविलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ?
त्यो त तपाईँले हिसाब लाउने कुरा हो नि।
मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ? अनि अर्को कुरा नि, रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोएलिसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो। म त्यतापट्टि जान्न, त्यसको उहाँले अब कसरी के बुझ्नुभयो के गर्नुभयो म त्यता जान चाहन्न। तर त्यसभन्दा अगाडि उहाँहरूले के गर्नुभयो, त्यस बेला के गर्नुभयो, त्यो उहाँहरूको जवाफदेहीको कुरा हो, उहाँहरूले जान्नुहुन्छ। मैले गरेको कुरा मेरो जिम्मा हुन्छ, उहाँहरूले गरेको कुरा उहाँ जिम्मा हुन्छ। जसले जे गरेको छ त्यसको जिम्मा त लिनुपर्छ।
यो भनाइ सुनिसक्नुभयो। यो भनाइ सुनिसकेपछि सबै कुरा ठिक छ। अरूलाई सपोर्ट गर्नुपर्छ, अरूलाई चिनाउनुपर्छ, अरूलाई साथ दिनुपर्छ, धेरै राम्रो कुरा हो। तर प्रधानमन्त्रीज्यूले सबै कुरा खुलाउनु भयो, मात्र एउटा कुरा छोडेर। यो एउटा कुरालाई पनि खुलाइदिएको भए धेरै राम्रो हुन्थ्यो कि। ल, हामीले मान्यौँ तपाईँले नै रवि लामिछानेलाई नेपालमा चिनाउनु भएको हो, तपाईँले नै रवि लामिछानेलाई गृहमन्त्रीको पद दिनुभएको हो, तर रवि लामिछानेलाई जेल किन हाल्नुभयो त? तपाईँले अरू सबै कुरा खुलाउनु भयो, यो कुरालाई पनि स्पष्ट तरिकाले खुलाइदिएको भए राम्रो हुन्थ्यो कि प्रधानमन्त्रीज्यू? रवि लामिछानेलाई जेल हाल्नुको कारण के थियो, किन जेल हालियो, जेल हाल्नमा कस कसको हात छ भनेर स्पष्ट तरिकाले तपाईँले खुलाइदिएको भए झनै राम्रो हुन्थ्यो। अरू सबै कुरा खुलाउनु भयो, मात्र एउटा यो कुरा छोडेर। यसलाई पनि तपाईँले स्पष्ट तरिकाले खुलाइदिएको भए आम नेपाली जनताहरू शान्त भएर ढुक्क मनले बस्थे होला।